सिरियसली यति अनकम्फर्ट, यति पेन गराइरहेछ नि मलाई पनि क्या। अनि अब के गर्नु, कोसँग एक्सचेन्ज गर्नु हाम्रो? बाई बाई आमा। कहाँ? यता भेनाले अनि हाम्रो बसन्ती दिदीले चाहिँ यहाँ आइसक्रिमहरू, सुन्तलाहरू दिएर पठाउनु भएको छ। खाना मम्मीले अलिकति थप्नुभयो, खुसी लाग्यो। यता मेरो चाहिँ फेरि यस्तो छ, अलपत्रै अवस्थामा। मसँग त पैसै छैन।
आमासँग होला नि त।
यता मम्मीलाई चाहिँ पुरै बडी पेन सुरु भइरहेको छ अरे। अब के गर्नु? अर्को कुरा चाहिँ अब्बरी गर्मी फिल भइरहेको छ, टु मच नै हो क्या।
म त क्लासदेखि यता यतै आएको।
हेर्दैन त फेरि यता चाहिँ।
हेलो।
मम्मी, हामी कहाँ हिँडेको?
घर हिँडेको।
Oh, hello, hello, good morning all and welcome back to my Shree's Entertainment YouTube channel and welcome in my another new vlog साथीहरू। सो आजको मेरो भ्लग स्पेसल रहेको छ ट्राभलिङ भ्लग। र ट्राभल चाहिँ कहाँदेखि कहाँसम्म भन्नुहुन्छ भने चाहिँ यहाँ केटिएम टु सुनसरीसम्मको यात्रामा छौँ म अनि मेरो मम्मी, ठुलो दिदी, भेना। अनि होस्, यात्रा सफल रहोस्, राम्रो रहोस् होइन। हेलो भेना, बाई बाई।
Bye bye.
शुभ यात्रा भेना, राम्रोसँग जानुहोस् ल।
होइन, हामीसँगै जाने।
बाई बाई आमा। कहाँ के हुन्छ अरे? होइन, तपाईँ पनि बस्नु।
मान्छे हाल्दै हाल्दै सातो बाटो।
Bye bye.
Bye bye.
By.
शुभयात्रा सबैलाई।
राम्रोसँग बस्दै गर्नुहोस्।
हुन्छ।
छिट्टै तपाईँहरू पनि आउनुहोस्। तपाईँ कहिले सक्क त चान्डी। ल।
हाल्दै बाबु, हाल्दै हाल्दै रात।
हामी चाहिँ लाग्यौँ है साथीहरू। यो हाम्रो गाडी साथीहरू। बस्नु ल मम्मी, बस्नु। माथिल्लोपट्टिबाट आउनु यता, माथिल्लोपट्टिबाट। हाई एभ्रिवान, सो हामीहरू चाहिँ यतिखेर यो यता भकुन्डे बेसी पुगिसकेका छौँ। अन्त यहाँनिर चाहिँ अरू सबैजना चाहिँ फर टी, फर ब्रेकफास्ट बाहिर निस्किसक्नु भएको छ। म चाहिँ इन गाडी नै छु, किनभने मलाई केही पनि लिनु छैन। अनि एकदमै आजको ट्राभलिङ चाहिँ मेरो स्पेसली मेरो चाहिँ बोरिङ हुन्छ जस्तो मलाई लागिरहेको छ। किन भन्नुहुन्छ भने नि साथीहरू, अनि उताबाट हामी ठुलो दाइले गाडी गरिदिनु भएको नि त, कन्ट्याक्ट गरिदिनु भएको धरानबाट। अनि अगाडि र सेकेन्ड सिट भनेर भन्नुभएको। अनि हामीहरू चाहिँ फर्स्ट सिटमा आमा छोरी, किनभने म चाहिँ अब त्यो हल्का फुटेजहरू लिन्छु भनेर चाहिँ म यता झ्यालपट्टि फेरि। अनि यहाँ चाहिँ हाम्रो मम्मी, अनि अघि उता ठैबोमा गाडी चढ्दै गर्दाखेरि चाहिँ मम्मीलाई त्यो वार्न आएको रहेछ क्या, यहाँनिर यहाँ नबस्नु आमा तपाईँ, यहाँको एकदमै इरिटेटिङ सिट छ, चार्जर होइन, अनि इरिटेटिङ सिट छ यहाँनिर चाहिँ एकदमै पेन गराउँछ बुढाबुढी मान्छेहरूलाई चाहिँ, यो ठिक हुँदैन भनेर भन्नुभएको रहेछ। तर मम्मी चाहिँ बसिदिनु भएछ होइन, मलाई त थाहा भएन। अनि पछि आउँदै आउँदै नजिकै थोरै हिँड्दाखेरि नै मम्मी चाहिँ पेन भयो, यहाँ दुख्यो, ढाड दुख्यो भनेर भन्नुभइरहेछ क्या। अनि ला अब थोरैमा यस्तो प्रब्लम भन्नुहुन्छ, अब अति नै पेन गरायो भने त भनेर मलाई टेन्सन भयो। अनि त्यस पछाडि उता साइडको चालक हाम्रो गुरुजीले सुन्नु भएपछि चाहिँ मैले अघि नै भनेको हो त, यहाँनिर गाह्रो हुन्छ, यहाँको सिट खराब छ भनेर, तर तपाईँहरू जबरजस्ती बस्नुभयो भन्नुभयो क्या। अनि मैले त सुनेको थिएन नि त। अनि त्यस पछाडि फेरि एकछिन वेट गर्नु न, हामी सिट एक्सचेन्ज गर्छौँ। यो चाहिँ फेरि ठिक छ क्या, यो अहिले म जहाँनिर चाहिँ छु नि, यो चाहिँ फेरि ठिक छ। यहाँ चाहिँ म बसेको थिएँ, यहाँ चाहिँ मम्मी, यो चाहिँ अलिकति सिट नै अनकम्फर्ट रहेछ क्या लङ ट्राभलको लागि चाहिँ। अनि म पछि चाहिँ अनि ओके हामी चेन्ज गर्छौँ भनेर चेन्ज गराएँ मम्मीलाई, मेरो सिट मम्मीलाई दिएँ। म चाहिँ यहाँनिर यस्तो सिरियसली यति अनकम्फर्ट, यति पेन गराइरहेछ नि मलाई पनि क्या। अनि अब के गर्नु, कोसँग एक्सचेन्ज गर्नु? हाम्रो भेना हुनु चाहिँ हुनुहुन्छ, तर अब भेनासँग एक्सचेन्ज गर्छु कि भनेर चाहिँ सोचिरहेको छु। Let's see, अब हेरौँ के हुन्छ। अनि हामी चाहिँ भकुन्डे बेसीमा हो अहिले। मम्मीहरू चाहिँ चिया पिउँदै हुनुहुन्छ, म चाहिँ यहाँनिर मेरो फेभरेट चिज बल लिइसक्नु भएको छ नानाले, यता भेनाले। अनि हाम्रो बसन्ती दिदीले चाहिँ यहाँ आइसक्रिमहरू, सुन्तलाहरू दिएर पठाउनु भएको छ। बेसी भोक लाग्यो भने म तिनीहरू खाएर भोक एडजस्ट गर्न सक्छु। अनि हाम्रो कान्छा दाई, बसन्ती दिदी, भेनासँगको टाइम स्पेन्ड चाहिँ एकदमै स्पेसल रह्यो। अनि बसन्ती दिदी भेनाहरू चाहिँ अलिक समय यतै बस्नुहुन्छ, उहाँहरूको अब काम भएको कारणले गर्दाखेरि, नत्र हामीसँगै ब्याक पनि हुने कुरा पनि थियो, तर फेरि हामी अलिक दिन बस्छौँ भनेर उहाँहरू बस्नुभएको छ।
अन्त अब उहाँहरू आउनुहुन्छ बिस्तारै। अनि म चाहिँ अब भोजपुर धरानदेखि भोजपुरमा चाहिँ अलिक लङ टर्म बस्छु मेबी। अनि पहिला चाहिँ म भोजपुरै बस्थेँ नि त, अनि भोजपुरको सबै ठिकठाक क्लियर गरिदिइसकेपछि चाहिँ म फेरि यतै फाइनल म ब्याक हुन्छु है त। हेर्दै गर्नुहोस् होला मेरो कठिन यात्रा। मम्मीहरू चाहिँ यहाँनिर चिया पिउँदै हुनुहुन्छ, चिया र चिसबल। लौ न, मम्मीले के खालको पो टोपी लाउनु भयो? के खालको पो टोपी लाउनु भयो? हो त्यसो फोल्ड गर्नु न। ल साथीहरू, मम्मीहरू चाहिँ यहाँनिर चिया अन्त चिजबल लिइराख्नु भएको छ। And this is place Bakunde Besi साथीहरू। ल है, हाम्रो बाटो त साह्रै स्पेसल पो छ है साथीहरू। ऊ हेर्नु जाऊ, साह्रै दुःख लाग्छ हेर्दाखेरि के गर्नु। साथीहरू, फाइनली हामीहरू चाहिँ यता सिन्धुलीको बाटोमा सानो मिररै मिरर भएको ठाउँमा पुगिसक्यौँ। वाउ, मम्मी हेर्नुहोस् ल। Oh my goodness, what a beautiful, beautiful, beautiful. सिजनै हो सुन्तलाको। आमामामामा, सुन्तला सुन्तला, oh my God, oh my God. कति धेरै हो, सस्तो होला अहिले त यता त। ए, मसँग त पैसै छैन।
आमासँग होला नि त।
पैसै छैन, सक्यो मेरो 1000। ओइ ओइ, एकछिन एकछिन, गाडी उता आउँदा यतापट्टिको ढोका कहिले खोल्नुहुन्न? चटपटे खाने पैसा अब मम्मीलाई नमागेर कसलाई माग्नु होइन? क्युआर चल्दैन, बुढो बुढो बुवा हुनुहुँदो रहेछ। कतिको? 50को। ओके, सुन्तला। ल ओके साथीहरू, हामीहरू यहाँनिर वासरुम अनि फेरि सँगसँगै छोटो मिठो ब्रेकफास्ट अनि लाग्दैछौँ होइन त। अब 1 घन्टा आफ्टर चाहिँ हाम्रो खाना खाने ठाउँमा हामी पुगिन्छ। धरान पुगेपछि नै मेरो 0.5 क्यामेरा चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने छ साथीहरू। मम्मी कहिले जानुभयो? यता मम्मी भेना उहाँबाट। हामी चाहिँ सिन्धुलीमा, ल सिन्धुलीमा खाना खानको लागि ल चिकन खाना त्यति खाइदिउँ। भेना वासरुम जानुभएको छ। खानु खानु। मम्मीको टोपीमा चाहिँ ढुल्लै ढुलो देख्छु म। कता चाहिँ लगाउनुहुन्छ मम्मी? खाना मिठो भयो? रुचाउनु भयो त नि? हो, यसरी नै खाना खानुहोस्। खाना मम्मीले अलिकति थप्नुभयो, खुसी लाग्यो। यता मेरो चाहिँ फेरि यस्तो छ, अलपत्रै अवस्थामा दाल यता छ है। कति कोसिस गर्दा पनि सकेन, आम सो सरी, नकराउनु होला मम्मी। अब आइसक्रिम कुर्दा कुर्दा ल्याइदिनु भएन, आइसक्रिमसँग पिउ खान्छु भनेको। So sorry guys, sorry guys. हाम्रो गाडी यता अब के साह्रो हौ, भिड। ऊ छ रहेछ नि आइसक्रिम छैन अरे भेना।
त देखियो नि ऊ माथि, ऊ यहाँ त देखियो नि फेरि। एक्सट्रिम अब टिप्नुहुन्छ एउटा ठ्याक्क ठ्याप लाएर। ए चिसो ल्याउनु भयो लु। अब त ठुलो दिदी पनि फेरि पुग्नुभयो। साली भेनाको माया हेर्नुहोस् है। यो पसलतिर पाइँदैन भने अर्को पसलतिर पनि खोज्नु पो जानुपर्छ है। मम्मी चाहिँ फेरि कता जानुभयो? कता जानुभयो मम्मी? पिउन अमन भयो नि त मासुसँग। अब पिउनुहुन्न अरे फेरि मम्मी। भेना। ए मम्मी। सो साथीहरू, फाइनली हामीहरू चाहिँ उदयपुर जिल्ला छोइसक्यो होइन। अनि सुतेर सुतेर यहाँनिर चाहिँ आइपुग्यो। यता मम्मीलाई चाहिँ पुरै बडी पेन सुरु भइरहेको छ अरे। अब के गर्नु, पुग्छौँ अब छिट्टै। सो फाइनली हामीहरू चाहिँ यतिखेर चौदण्डीगढी 3 उदयपुर आइपुगिसकेका छ। अनि ठ्याक्कै टाइम पनि 3 नै बजेको छ यतिखेर होइन। अन्त मम्मी, तपाईँहरू चाहिँ के खाजा खानुहुने कि खाजा? अनि अर्को कुरा चाहिँ अब्बरी गर्मी फिल भइरहेको छ, टु मच नै हो क्या यो, विन्टर हो कि समर हो टाइपको क्या। यो टोपी सोपी फालेर होइन, अनि कपाल चाहिँ पुरै उयो भइरहेको छ। अनि मैले यसरी गरिरहेको छु। अनि ए कति गर्मी त कति भइरहेछ भइरहेछ नि, पुरै नगर। अनि म चाहिँ झन् जाडो हुन्छ। अब म फेरि उतातिर त्यो काठमाडौँ भ्यालीदेखि मतलब कहाँसम्म भने त्यो सिन्धुली एरियातिरसम्म त फेरि हिउँ परे जत्तिकै चिसो हुने क्या। अन्त फेरि यतातिर चाहिँ अब यस्तो यति गर्मी यति गर्मी बेसी गर्मी फिल भइरहेको छ। अब चाहिँ ठ्याक्कै 45 किलोमिटर अलमोस्ट त्यस्तै बाँकी रहेको छ, हामी टाइममै पुग्छौँ। अनि अघि आउँदाखेरि चाहिँ फेरि गाडी चालक गुरुजीले चाहिँ त्यस्तै 16 घन्टा लाग्छ भन्नुभयो क्या। अनि म चाहिँ डराएको थिएँ क्या, रातिको 9:30 10 बजेतिर मात्रै त्यो काउन्टिङमा पुगिरहेको थिएँ क्या 16 घन्टा। तर अहिले चाहिँ फेरि अब 45 किलोमिटर त त्यति धेरै समय लाग्दैन, 3 बजे 4-5 बजीतिर, 5 बजीभित्रमा चाहिँ जे होस् हामी पुग्छौँ। एकछिन बसेर खानु मजाले, बसेर खानु मजाले एकछिन। यो अरू चाहिँ खाजा मचायाङ होला। सुन्तला यहाँ मम्मीले लिइदिनु भएको छ।
झन् टोक्नु होला।
स्याउ त भयो दिदी। सुन चावा एक बोतल लिएर आउनु। हजुर। भानु चोक घन्टाघर उतै त उताको त्यही भएर चल्ल सन्नननननन सफा। ल मम्मी, फाइनली हामीहरू चाहिँ आइपुग्यौँ। यो मेरो कोसेली कसै कसैको लागि, मेरो टोपी, यो तपाईँको ज्याकेट, हाम्रो सामान त्यो होइन, हाम्रो सामान झर्दैछ। शरम ओहो नि।
मामा त खै घरमै होला, म त क्लासदेखि यता यतै आएको।
हेर्दैन त फेरि यता चाहिँ।
हेलो।
आमा। लु ल, यो त अनि दुईवटा चाहिन्छ होला।
यताको ल्याउ न, यताको मान्छेहरू।
कस्तो राम्रो चराहरू उड गइछ।
सो साथीहरू, फाइनली हामीहरू चाहिँ अब सुत्न लागेको होइन। अनि उता के भन्छ, भान्चोकमा पनि हामी चाहिँ आइसकेपछि पनि सपिङ गरेको क्या, कति धेरै हामी त सपिङ मात्रै गर्छौँ, गरिब भइसक्यौँ सपिङ गर्दा गर्दा। अनि त्यस पछाडि त्यता ब्रेकफास्टहरू गऱ्यौँ। यहाँनिर आयौँ मङ्गलबारे, मङ्गलबारे कि मङ्गलबारे हो, त्यही बारेमा चाहिँ यहाँनिर हामी आयौँ। अनि त्यस पछाडि यहाँनिर ठुलो दाइले हामीलाई रिसिभ गर्नुभयो। त्यस पछाडि खानासाना होइन, एकदम बाक्सा होइन, सुँगुरको बोसोसँग भात खाइयो। त्यस पछाडि चाहिँ अब सुत्नको लागि हामी चाहिँ तयारी अवस्थामा हो। अनि ठुलो दिदी साथैमा हुनुहुन्छ, अनि उता पल्लो बेडमा चाहिँ मम्मी हुनुहुन्छ, अनि अरुणा चाहिँ बिचमा सुत्ने अरे हो। अनि त्यही हो साथीहरू, आजको हाम्रो ट्राभलिङ चाहिँ यस्तै रह्यो, एकदम धेरै बोरिङ, इरिटेटिङ, त्यो सिटसँगै क्या, मान्छेसँग होइन, त्यो गाडीको सिटसँग चाहिँ एकदमै my God bad experience. अनि त्यसो भयो। अनि अब होप यहाँ धरानदेखि भोजपुरसम्मको यात्रामा चाहिँ त्यस्तो नहोस्, प्लिज गड भन्न चाहन्छु। भन्दै अब हामी निदाउन चाहन्छौँ। Good night. Love you.